सलाम, नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल ब्रोडकास्टिङमा। आज यस कार्यक्रममा म तपाईहरुमाझ एकदमै मार्मिक कुरोहरू राख्न गइराखेको छु। ध्यान दिएर हेर्नुहोला हजुरहरूले। भर्खरै फैलिरहेको विश्वमा कोभिड-19 कोरोना तपाईहरुलाई थाहा नै छ, चाइनाबाट उत्पन्न भएको यो कोभिड-19 आज विश्वको सबै कुनामा यो रोगले आफ्नो सयौं बिरामीलाई, सयौं मान्छेलाई चपेटामा लिइसकेको छ। त्यसैले साथी हो, be safe, stay at home र आफू पनि ख्याल गर्नुहोस् र आफ्नो बुवाआमा तथा ससाना भाइ बहिनीहरूलाई पनि ख्याल राख्नुहोस्। कमसेकम दिनमा 10 पटक पनि साबुन पानीले हात धुने काम गरौँ, हातलाई सेनिटाइज गर्ने काम गरौँ र मास्क लगाउने काम गरौँ। यसले के हुन्छ भने हामी रोगबाट एकदमै बच्न सफल हुन्छौँ। साथी हो, यो महामारीको कारणले गर्दाखेरि विश्वमै, पृथ्वीमै एकदमै गाह्रो सिर्जना अवस्था आइसकेको छ। त्यसैले यस्तो बेलामा हामी नडराइकन सबैलाई सहयोग गर्नुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, गरिब जनतालाई सहयोग गर्नुपर्छ। तपाईँ र हामीसँग दुई छाक खाना खाने त होला, उपाय त होला, तर ती ज्यालादारी गर्ने, मजदुरी गर्ने जो मजदुर छन् उनका घरमा के भइराखेको छ होला त? सरकारले राहत वितरणको काम गरिरहेको छ, एकदमै धेरै राम्रो काम भइराखेको छ। मलाई आशा छ हरेक घर परिवारमा, गरिबको घरमा राहत पुग्यो होला। यदि पुगेको छैन भने जति पनि साथीहरू यो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो मार्फत मलाई कमेन्ट गर्नुहोला र जो साथीभाइहरूकोमा राहत पुग्न सकेको छैन, म राहतको लागि पहल गर्नेछु। कोही पनि गरिब भोको नसुत्नु परोस्, कोही पनि गरिब भोका नबस्नु परोस्। यदि तपाईहरूमध्ये कोही भोकै हुनुहुन्छ भने, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने, खाना पाउनु भएको छैन भने प्लिज हामीलाई कमेन्ट गर्नुहोस्। कमेन्ट गरेर भन्नुहोस्, आफ्नो नम्बर सेन्ड गर्नुहोस्। त्यहाँसम्म हामी राहत पुर्याउने काम पक्कै नै गर्छौँ। हाम्रो सानो सहयोगले केही सहयोग हुन सक्छ भने हामी गर्नलाई तयार छौँ। र साथीहरूसँग म अपिल के गर्न चाहन्छु भने आफ्ना गाउँ समाजमा रहेका जो गरिबहरू छन्, जसले दुई छाक खाना पाएको छैनन्, तिनीहरूलाई एकचोटि हेर्नुहोस् र तिनीहरूलाई खानाको व्यवस्था गर्नुपर्यो, खानाको व्यवस्था गरिदिनुहोस्। र संसारभरि फैलिरहेको रोग यो एकदमै मार्मिक रोग। यो रोगलाई हामीले एकदम इग्लिजेन्सी गर्नु हुँदैन, एकदम कडा रूपमा लिनुपर्छ। हामी आफै बच्यो भने अनि यो मात्रै रोग भाग्न सक्छ। हामी आफै बच्नको लागि दिनमा 10 पटक मजाले हात धोऔँ, हातलाई सेनिटाइज गरौँ, मास्क लगाएर हिँडौँ, घरभित्रै आफैलाई लकडाउनमा राखौँ, एउटा नागरिकको ठुलो पहिचान दिउँ। यस्तो बेलामा हामीले सरकारलाई पनि सहयोग गर्नुपर्ने हुन्छ र हामीले सहयोग गरे भने मात्रै यो लकडाउन अन्त्य हुन्छ, अन्यथा यो लकडाउन बढ्दै बढ्दै जान्छ। त्यसैले साथी हो, तपाईँहरूले एकदमै यसको लागि चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। सरकार पनि सहयोगको अपेक्षामा छ। बिना कामको बाहिर हिँडडुल नगरिदिनुहोस्, बिना कामको यताउति नघुमिदिनुहोस्। तपाईँले आफ्नो समाज बचाउन सक्नुहुन्छ, आफ्नो घर बचाउन सक्नुहुन्छ। तपाईँ हामी पढे लेखेका विद्वान व्यक्ति हौँ। त्यसैले म साथीहरूसँग विनम्र अनुरोध गर्दछु, स्टे होम, स्टे सेफ। र एकदमै एउटा मार्मिक कुरो म भन्न गइराखेको छु। साथी हो, हामी डराउनु पर्दैन। जो पनि बुवा दाईहरू जमातमा निस्किनु भएको छ, जमातमा निस्किनु भएको छ, मलाई थाहा छ हजुरहरू एकदमै सेफमा हुनुहुन्छ होला, तर कतिपय साथी दाजुभाइ बुवाहरू कोरोना भाइरसको पीडितमा पनि भइसक्नु भएको छ। त्यसैले कोही यदि मस्जिद मदरसामा तपाईँहरू लुकेर बसिराख्नु भएको छ भने कृपया बाहिर आइदिनुहोस्, प्रशासनको सम्पर्कमा आइदिनुहोस्। प्रशासनसँग डराउने कुरै भएन। यदि तपाईँ पीडित हुनुहुन्छ भने प्रशासनले के गर्न सक्छ? खुलेर आउनुहोस् कि म एउटा जमाती हुँ, यदि ममा लक्षण देखा परेको छ भने तपाईँ एकदमै खुलस्त बाहिर आउनुहोस्, प्रशासनको सम्पर्कमा आउनुहोस् र आफ्नो कोभिडको चेक गराउनुहोस्। तपाईँ एकजनाको कारणले गर्दाखेरि समाजमा अरूले कोरोना भाइरसको मारमा नपरोस्, अरू एफेक्टेड नपरोस्। त्यसैले म जति पनि बुवाहरू साथीभाइहरू जमातमा निस्किनु भएको छ, कुनै पनि मस्जिद मदरसामा बसिराख्नु भएको छ भने प्लिज कृपया गरेर तपाईँहरू बाहिर आउनुहोस्, प्रशासनलाई सम्पर्क गर्नुहोस्। प्रशासनले तपाईँहरूलाई केही पनि भन्दैनन्। प्रशासनले तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। प्रशासनले तपाईँहरूलाई टेस्टिङको माध्यमबाट तपाईँहरूलाई टेस्ट गर्नेछन्, तपाईँलाई राम्रो व्यवहार र क्वारेन्टाइनमा राख्नेछन्। यो क्वारेन्टाइनमा राख्नु भनेको डराउनु कुरो केही पनि छैन। तपाईँहरू डाक्टरको निगरानीमा बस्नुहुन्छ, डाक्टरले 24 घन्टा निगरानी गर्नुहुन्छ। कति तपाईँ एफेक्टेड त हुनुहुन्न, कतै तपाईँको माझ कोरोना त आइपुगेको छैन, कतै तपाईँ कोरोनाको भिक्टिम त हुनुहुन्न। त्यसैले म सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइहरूलाई अनुरोध गर्दछु, यदि तपाईँहरू कुनै पनि मस्जिद अथवा मदरसामा बसिराख्नु भएको छ भने अहिलेको परिस्थितिमा कृपया आफैले फोन गरेर प्रशासनलाई बोलाउनुहोस्, प्रशासनको सम्पर्कमा जानुहोस् र एकचोटि कृपया टेस्ट गराउनुहोस्। किनभने हाम्रो यी सानो सहयोगले जुन अहिले देशमा भइरहेको छ कोभिड-19 को असर यो कम भएर आउँछ र अरू समाजमा फैलिन दिँदैन। त्यसैले म कृपया तपाईँहरूलाई भन्न चाहन्छु, नडराइकन बाहिर आउनुहोस्, प्रशासनले तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। यदि तपाईँ भिक्टिम हुनुहुन्न भने, कोरोना पोजिटिभ यदि तपाईँमा छैन भने 14 दिनपछि तपाईँलाई घर जान दिन्छ, मजाले घरसम्म पुर्याइदिन्छ। र यदि तपाईँ बाहिर देशको मुस्लिमहरू हुनुहुन्छ भने आप लोग घबराइए नहीं, नेपाल सरकार आप लोग को बहुत अच्छा तरीका से रखेगा, क्वारंटाइन में रखेगा, आप लोग का टेस्ट कीजिए करेगा। टेस्ट करने के बाद अगर आप पॉजिटिव हो, कोरोना पॉजिटिव हो तो आपको हॉस्पिटल ले जाया जाएगा, अगर नहीं हो तो 14 दिन के लिए क्वारंटाइन कर दिया जाएगा। उससे कोई बड़ा बात नहीं है, ज़िंदगी से बड़ा कोई चीज़ नहीं है। अल्लाह का इबादत तो हमको हर वक्त करना है। सबसे बड़ा मालिक अल्लाह है, सब कुछ करने वाला अल्लाह है। फिर भी ये जो वायरस जो फैला हुआ है वो किसी को नहीं देखता है, चाहे गरीब हो, बच्चा हो, बूढ़ा हो, चाहे कोई भी हो। तो इसलिए मैं जो विदेशों से साथी और भाइयों जो सब पहुँचे हुए हैं नेपाल में जमात के लिए, तो प्रशासन के संपर्क में आए। प्रशासन आप लोगों को बहुत मदद करेंगे और आप लोग के अच्छे ख्यालात करेंगे, हॉस्पिटल में ले जाएंगे, आप लोग का टेस्ट करवाएंगे और टेस्ट करवा के आप फ्री हो जाइएगा। अगर पॉजिटिव है आपके पास कोरोना तो कम से कम आप हॉस्पिटल तो जा सकेंगे, हॉस्पिटल में तो रहेंगे, आपका इलाज तो होगा। तो मैं इस वीडियो और मेरा चैनल के मार्फत से यही मैं आप लोग के पास गुजारिश करता हूँ, कृपया प्रशासन से न डरा के आप लोग खुल के आगे आएँ और प्रशासन को बोले कि हमको चेकअप करवा दीजिए। प्रशासन आप लोग को अच्छा ख्याल रखेगा, नेपाल सरकार अच्छा ख्याल रखेगा। इसलिए न डर के, अपने मन में डर ना रख के, आप लोग अल्लाह वाला हो, आप लोग एक जमाती हो। मुसीबत आती है ज़िंदगी में, मुसीबत से घबराना नहीं है। इसीलिए आप प्रशासन के संपर्क में आए, कहीं पर मस्जिद मदरसा में हैं तो अपने फ़ोन से प्रशासन को फ़ोन करें कि भाई हम इस मदरसा में हैं, हमको ले चलिए, हमको टेस्ट करवाइए, हम क्वारंटाइन में रहना चाहते हैं। टेस्ट कराना तो अच्छा बात है ना, कोई गलत बात तो नहीं है। आप लोग को कोई प्रशासन कोई दबाव देने वाला नहीं है। अगर कोई दबाव दे तो हमको कमेंट कीजिए, मैं प्रशासन से बात करूंगा। कोई किस्म का दुख तकलीफ होने नहीं देगा आप लोगों को। र नेपाली साथीभाइहरू, बुवाहरू जो पनि मस्जिद मदरसामा जमातमा हुनुहुन्छ, जमातबाट आउनुभएको छ, कृपया अल्लाह तालाले भन्नुभएको छ, अगर सच्चा मुसलमान हो तो डर के जीना क्या। त्यसैले यदि तपाईँ सच्चा मुसलमान हुनुहुन्छ, अल्लाहवादी हुनुहुन्छ, अल्लाहको हक हितमा हिँड्नुहुन्छ भने कृपया आउनुहोस्, नडराइकन प्रशासनको अगाडि आउनुहोस्, प्रशासनको सामु आउनुहोस्। प्रशासनले तपाईँलाई केही पनि गर्ने छैनन्, कुनै किसिमको अवहेलना गर्ने छैनन्, बरु तपाईँको जीवन रक्षकको काम गर्नेछन्। यदि तपाईँलाई कोरोना पोजिटिभ छ भने तपाईँलाई हस्पिटलमा राख्नेछन्, यदि छैनन् भने 14 दिन क्वारेन्टाइनमा राख्नेछन् र आफ्ना घरसम्म जाने वातावरण मिलाइदिनेछन्। तपाईँ निर्धक्क भएर आउनुहोस् प्रशासनको अगाडिमा, किनभने केही मुसलमान साथीभाइहरूको कारणले गर्दा एउटा ठुलै कौमको बदनाम भइरहेको छ। एकदम दुःखद घटना हो, मार्मिक घटना हो। त्यसैले म हजुरहरूको साथ, हजुरहरूको सामुमा आज आइपुगेको छु एमएनके। कृपया यो भिडियो हेरेर मलाई पक्कै लाग्छ जति पनि मुसलमान साथीभाइहरू हुनुहुन्छ तपाईँहरूले बुझ्नुहुनेछ। कहीँ कहीँ कतै तपाईँलाई प्रशासनले दबाब दिने छैन, तपाईँलाई एकदम स्वागत गरेर प्रशासनले चेकअप जाँचको लागि पठाउनेछन्। त्यसैले कृपया अगाडि आउनुहोस्, खुलेर आउनुहोस्, नडराइकन आउनुहोस्।
र अन्त्यमा म यही भन्न चाहन्छु, आफ्नो परिवार सरसमाजलाई सुरक्षित राख्नुहोस्, लकडाउनको पालना गरिदिनुहोस्। लकडाउनको पालना गर्नुभयो भने यो कोरोना हामी चाँडोभन्दा चाँडो यो धरतीबाट भगाउनेछौँ। त्यसैले स्टे होम, स्टे सेफ, सलाम, नमस्ते। र यस नेपाल ब्रोडकास्टिङ च्यानललाई माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।